यसरी प्रयोग गर्नुपर्छ। यहाँ हेर्नुहोस्, Ready, 1 2 3 and let's go. 1 2 3 4 5 6। समय अन्तर्गत मिलेछ भने ठिकै छ। तपाईँहरूको यो दानाबारी महोत्सवमा म आउला र यो कछुवाहरू तपाईँलाई देखाउन भनेको थिएँ। यहाँसम्म आइपुगेको छु सर, यहाँसम्म आउनु त। किन भन्नुहोस् भने उता बाटो पनि छ अनि टाढाबाट हेर्न पनि गाह्रो हुन्छ। एकैचोटि निकाल्छु, अर्कोचोटि निकाल्दिनँ, कृपया मलाई गाली नगर्नु होला। अलिक अगाडि आउनुहोस् त, म देखाइहाल्नु। मैले घेरासम्म है सर। यहाँ भोलेनाथ मेरा काम है तुम्हारी नाम लेने का, तुम्हारी काम है कि त्यो जमाने का थाम्ने का। फेरि भन्नु होला भाइ, यो मराले त हिन्दी पो भन्न थाल्यो, मन्त्र लगाएको हो क्या भन्नु होला। माफ गर्नुहोस् है सर, मलाई मन्त्र जादु आउँदैन, म जादुमा विश्वास पनि गर्दिनँ, मन्त्र पनि जान्दिनँ। अब छैन भनौँ भने छ, छ भनौँ भने के छ भनौँ। मेरा मन्त्र जम्मा 5वटा छन् है। हजुरहरूलाई जुनमा काउन्ट डाउन लाग्छ त्यसमा लाइक गर्नु होला। मेरो मन्त्रका नाम हुन् वान्ठे, लुवान्ठे, भालुभुत्ते, फासफुसे र हाँडीभुक्ते, जम्मा 5वटा छन्। त्यसलाई लाइक गर्नुभयो ल, ठिक छ सर। अब आउनु लौ, जाने वाले को जाना दे, आने वाले को आना दे, जाने वाले को जाना दे, आने वाले को आना दे, हजारों से मतलब नहीं। डिस्टर्ब। और मेरा दर्शन करना श्री पशुपतिनाथ को भोले बाबा को मतलब नहीं। एकछिन पर्ख त, यसलाई चुरोट खुवाउँ। हेर्नुहोस्, ए मैले काठमाडौँको सबैबाट किनेर लिएर आएको गुडिया म तपाईँको यो किसान चोक सुन्दर बजारमा धेरैचोटि आएर धेरैचोटि गइसकेको छु सर। फेरि भन्नु होला भाइ, तेरो घर कहाँ पर्छ? हैदराबाद, इलाहाबाद, पन्जाब, हरियाणा, सुजातपुर, युपी, लखनऊ, दिल्ली, बम्बई, कलकत्ता। भोलि खोज्न गए हाउडाको पुल त्यतै बेपत्ता भन्नु होला मित्र।
चुरोट खाने भयो होइन यसले पनि।
मेरो घर त्यति टाढा पर्दैन। मेरो घर पर्छ जिल्ला झापाको अञ्चल मेची, कमल गाउँपालिका वार्ड नम्बर 6, नवज्योति टोल अन्तर्गत पर्दछ। मेरो नाम हो मदन शर्मा। 30 दिनमा एक महिना हुन्छ, 25 दिन बाहिर, 5 दिन मात्रै घरमा। म थरको सडाइ हुँ, जातको कुमाई, एक नेपाली दाजुभाइ। मेरो जन्म 2024 साल मङ्सिर 9 गते शनिबार, हालको 8 रय तेह्रथुम कोया खोला मुसै गैरा अन्तर्गत पर्दछ। यसरी बाटाघाटामा कराएर धरतीको धुलोसँग समन्वय गर्दै तपाईँको सेवामा सेवारत शिरको टोपी तपाईँको पाउमा समर्पण गर्दै आज हिँडेको आज 25 वर्ष बिते सर।
खै उठाउँदैन नि त, अब के चाहिँ गर्नु त, कहाँ जान्छ
तर यो मेरो खानदानी पेसा होइन, कृपया माफ गर्नुहोला। यो मलाई आमाले दिएको दाइजो होइन, बाबाले दिएको अंश थिएन, यो ससुराले दिएको गिफ्ट र सरप्राइज पनि होइन सर। यो त केवल हजुरले दिनुभएको न्यानो प्रेरणा हो। भगवान श्री पशुपतिनाथको कृपा, आमाको आशीर्वाद, मेरो जटिल कोसिस। खेल देखाएर पैसा माग्दिनँ, पैसा मागे हात माइना खकाएर चेहरामा थुक्नुहोस्। यो झापाले छिटो रिसाउँदिनँ, रोएर होइन हाँसेर जान्छु मित्र, याद गर्नुहोला। तर कतै तपाईँको अनमोल समय मैले बर्बाद गरिदिएँ कि, जसको लागि चाहिँ मलाई माफ गर्नुहोस्। I'm sorry, but inside of time and tide wait for no man. समय र समुद्र छलले मान्छेलाई पर्खँदैन, बगेको खोला फर्कँदैन। खेल मेरो फ्रीमा हेर्नुहोस्, दुई चारवटा आइटम पनि देखाउँछु र जति देखाउँछु त्यति सिकाउँछु पनि। 25% तपाईँलाई म 25% सिकाउँछु, एक दिन काम लाग्छ सर। जाने कला हुन्छ भला, गीत गाउनलाई चाहिन्छ रे गला, नरे स्वदेशी पूज्यते कलाकार सर्वत्र पूज्यत। हजुर, जुन राष्ट्रमा एउटा राजा छ, जो एउटा नायक छ, जो किङ छ, त्यो त्यसैमा मात्रै सम्मानित र सीमित रहन्छ भने, तर कला हुने व्यक्ति संसारको कुनै कुनामा जानुहोस्, यो पापी पेट कहिले खाली रहँदैन। आउनुहोस् मित्र, कस्तो रहेछ हेर्नुहोस्। अब यो झोलाको जन्तु हेरिहाल्नु है त। फर्क त। छोरीको नाम गौतली, छोराको नाम भकुण्डे, यिनको नाम चाहिँ परेछ सुन्तोली, श्रीमानको नाम हर्के। अर्कोचोटि आउँदा अवश्य फर्के। यो नाम कुनै व्यक्तिसँग मिल्न गएछ भने संजोग मात्रै हुनेछ, कृपया माफ गर्नुहोला। यिनको माइती घर भनेको दाङमा पर्छ भने पराई घर भनेको भालुबाङमा पर्छ। चाङौला भन्नु होला, अलङ चुङला भालु खोला सर, धेरै टाढो छैन, नजिकै हो। आउनुहोस्, अब खेल सुरु गरेँ है त। अब आउनुहोस् हजुर, हात खाली र मसँग भएका जम्मै खेलहरू ह्यान्ड ट्रिक्स मात्रै हुनेछ है त।
जादु होइन, मसँग एउटा चलाकी मात्रै हो। हेर्ने काम हजुरको, देखाउने काम मेरो।
सानो दाजु के हो
कृपया माफ गर्नुहोला।
के हो?
एकछिन कान्छी, अब हेर्नुहोस्, म तपाईँलाई खेल देखाएर पैसा माग्दिनँ, पैसा त म आफै बनाउँछु। हेर्नुहोस् कसरी बन्दो रहेछ। रेडी, 1, तारमा पो हालिदिने हो कि, 2,
कहाँ आइपुग्यो अहिले? कहाँ आइपुग्यो?
रोक, नमस्ते।
भर्खर हिँड्न आँटेको? ल म किसान चोकमा बसिरहेको छु, ल म पर्खिरहेको छु, ल छिटो आउँ ल।
पैसा यहाँ आउँछ, हेर्नुहोस्, नआत्तिनु।
होइन, आधी घन्टामा आइपुग्नु होला अहिले।
खेल नेपाली भाइको हेर्नु होला,
हजुर,
फालेको पैसा यता, झार्ने यहाँनिर। एउटा तोडा होइन सर, 8-10 बोरा। अब हेर्नु,
बोरा लिएर बसे चल्दिहाल्नु पर्छ।
हजुरहरूको घर नजिक छ भने डोको, डालो, पोला, बस्ता, छिटी, जेब्रा, पर्स, स्टिल पर्स, ब्याग नभए ह्याङ्की लिएर आए पनि हुन्छ है त।
उहाँ त्यो गाडी ल्याइसकेको छ, ऊ त्यो कालावाला गाडी।
हो, म बाँड्दैछु, तर म एक्लै छु सर, गनेर दिन भ्याउँदिनँ, जोखेर पक्काइदिन्छु।
सोरेर हालिहाल्ने।
सपना कस्तो देख्नु भएको छ भागलाई फलो गर्नु होला। अब हेर्नुहोस्, तर एउटा शर्तमा दिन्छु है सर, आजको 3 महिना पछाडि म यसै ठाउँमा आउँछु।
बुढीबारी किन यो खेला त भइहाल्यो नि पैसा।
ब्याज मलाई चाहिँदैन, साउ हराउन पाइँदैन। अलिक अगाडि आउनुहोस्, पैसाको वर्षा हेर्नलाई। उता बाटो छ, अलिक अगाडि आउनुहोस् सर, थोरै दाजु हजुर अलिक अगाडि आउनुहोस्, यहाँ आउनुहोस् है, हात खाली ल। त्यसै कारण यो धरतीको कसम कसैले नखानु होला, कृपया माफ गर्नुहोस्। यो धरतीमा जन्मिएर यो धरतीमा हामीले आफ्नो जीवन त्याग गर्नु परेको छ।
तपाईँको सपना चाहिँ राम्रो
त्यसै कारण यो मट्टी भनेको दाजुभाइ संसारको मान्छेको लागि बहुत बहुमूल्य चिज हो सर, कृपया माफ गर्नुहोला।
पैसा टिपेर आएको तिमीहरू
तपाईँले घर बनाउने पैसा।
म आज तपाईँलाई पैसा बनाएर बाँड्दैछु, तर एउटा शर्तमा, आजको 3 महिना पछाडि यसै ठाउँमा आउँछु, प्याज मलाई चाहिँदैन, साउ हराउन पाइँदैन। कुरा बुझ्नुभयो नि? हिम्मत र आँट पुग्छ भने तपाईँहरूले यसलाई चाहिँ सहज र स्वीकार्न सक्नुहुनेछ। 3 महिनाभन्दा अगाडि बनाउँछु, डुप्लिकेट होइन सर, ओरिजिनल बनाउँछु, नक्कली बनाउँदिनँ, सक्कली बनाउँछु, तर जादुले होइन, ट्रिक र नलेजले बनाउँछु। 3 महिनाभन्दा अगाडि एमाउन्ट गर्नुभयो र मलाई पैसा फिर्ता दिनुपर्ने भएछ भने हजुरलाई म खाता नम्बर छोडेर जान्छु, ब्याङ्किङ खाता नम्बर। यो खाता नम्बर तपाईँलाई टेन्सन भयो भने म फोन नम्बर पनि छोडेर जान्छु, दुइटै तपाईँको रुचि छ है त, कुन चाहिँ तपाईँलाई सजिलो हुन्छ त्यही गर्नु होला। मेरो खाता नम्बर हो दाजुभाइ, म तपाईँलाई बताउँदैछु, र मेरो मोबाइल नम्बर हो 9806046098, यो सिम 1।
खै फालेको चाहिँ थियो माथि नै हरायो, मैले
अब सिम 2 सुन्नुहोस् है त, 9814016495, यो थियो सिम 2।
होइन हौ, त्यो तल फाल्नु आया।
र यो दुइटै नम्बरमा कतिखेर फोन नलाग्न पनि सक्छ, कृपया एनसिएलको टावर हो, कोही कोही बेला नेटवर्कको व्यस्तताले गर्दा यसमा फोन नलाग्न सक्छ। नलागेको बेलामा तपाईँ दुविधा महसुस नगर्नुहोला। सुविधाको लागि अर्को मेरो एउटा टोल फ्री नम्बर छ, यो टोल फ्री नम्बरमा फोन गर्दा हजुरको पैसा लाग्ने छैन र यो मेरो टोल फ्री नम्बर हो 98033, जहाँ जहाँ मन लाग्छ त्यहीँ त्यहीँ थिच। यो चाहिँ मेरो टोल फ्री नम्बर हो है, यसमा फोन गर्दाखेरि पैसा लाग्दैन ल, कुरा बुझ्नुभयो नि? यस गोले बाबा, मेरा काम है तुम्हारे नाम लेने का, तुम्हारी काम है कीर्ति जमाने का थमने का। माफ गर्नु सर, खेलको पूर्वार्धमा यहाँहरूलाई मेरो तर्फबाट नमस्कार, नमस्ते, शुभ प्रभात, जय नेपाल, लाल सलाम, सेवारो, आदाङ, बेफ्याफुल्लो, तारे मग, साईराम, जयराम जी की जय हिन्द, वालेकम सलाम, सलाम वालेकम, राधे राधे, नमस्ते भाइ, हेलो लिया, जय मसी। धिमाल दाजुभाइलाई दाजुभाइ सौपखा, मगर दाजुभाइलाई मिजोरले, तामाङ दाजुभाइलाई फ्याफुल्लो, नेवार दाजुभाइलाई जोजोलोपा र सतार दाजुभाइलाई ज्वार ज्वार, गुरुङ दाजुभाइलाई छेसलो, अन्य दाजुभाइ तथा दिदीबहिनीलाई मेरो तर्फबाट ह्याप्पी गुड मर्निङ। खेल सुरु गरेँ है त। अब हेर्नुहोस् कस्तो रहेछ। एक केटा मैले कुरो बुझेँ, यो मराले त जादु देखाउँदो रहेछ अरे। जादु होइन सर, यो एउटा ट्रिक्स हो, हदको चलाके, हट प्र्याक्टिस, नेपालीको जादु, हिन्दीको टुना, इङ्ग्लिसको म्याजिक, म्याजिक फर मजा, that means enjoy. मैले यो मनोरञ्जन भनेको दाजुभाइ तपाईँ हामीलाई अनिवार्य छ। मनोरञ्जन गर्नको निमित्त मान्छे ठुल्ठुला सहर क्यानाडा र रसियातिर पुग्छन्, मान्छे नेदरल्यान्ड र थाइल्यान्डसम्म पुगेका छन् आफूलाई मनोरञ्जनमा रमाउनको निमित्त। तर आज मनोरञ्जन तपाईँलाई म यसरी दिँदैछु, तर मनोरञ्जन 3 प्रकारले प्राप्त गर्न सकिन्छ। न मार्केटमा बेच्न सकिन्छ, न बजारमा किन्न पाइन्छ। दाजुभाइ मनोरञ्जन भनेको त्यहाँ पाइन्छ जहाँ तपाईँको अलिकति सरलता होस्। अलिकति समय दिनु अङ्कल, चेक गरिदिनुहोस् है। अब हेर्नुहोस्, उहाँ अङ्कल हजुरलाई मैले एउटा फलामको काँटी दिएँ मेरो तर्फबाट।
घरमा ठोक्नलाई।
मैले किन उहाँलाई दिएको भन्दाखेरि यो फलाम हो कि होइन कि काँटी हो या होइन भनेर चेक गर्न मात्रै दिया हो। हेर्नुभयो नि अङ्कल हजुर, काँटी हो नि, भाँचिन्छ भाँचिन्छ।
टोकेर त एकचोटि।
तन्किन्छ? तन्किँदैन। अब आउनु, यसलाई भाँच्न र तन्काउनको लागि यसरी प्रयोग गर्नुपर्छ। यहाँ हेर्नुहोस्, Ready, 1 2 3 and let's go. 1 2 3 4 5 6 goes. कति हजुरले के भन्नुभयो? एकैटा मैले कुरो बुझेँ। मराले कसो कसो गरेर बन्सीभित्र छिरायो, हामीलाई मूर्ख बनायो, त्यही सोच्नुभयो नि। बग्नुहोस्, यो काँटी त यो बन्सी फुटाएर निकाल्नु भयो भने ठिकै छ सर, बन्सी फुटे म यसको घाटा नाफा म आफै बिहोरौँला। तर यो बन्सीभित्रबाट फुटाएर निकाल्नु भएछ भने हजुरको खुट्टामा तेल लगाउँछु सर। आदर्श भटमासको होइन, चमेलीको। एक दिन होइन, 12 वर्ष। यो काँटी त दाजुभाइ तपाईँको आँखामा हेराइमा दृष्टि भ्रम मात्रै भयो। यो काँटी त मेरो नाकमा ठोकेको देख्नु मात्रै भयो। तर यो काँटी जो अङ्कलले पहिला समाएर चेक गर्नुभयो, म उहाँको नाकबाट निकाल्दैछु। यो जादु उहाँलाई कुनै असर परेछ भने म छु, टेन्सन मान्नु पर्दैन है। अङ्कल नडराउनुहोस् है, के को नडराउनु, अघि नै मुटुले ठाउँ छोडिसक्यो क्या। उर्लाबारी दमक इटेरी, उर्लाबारी दमक इटेरी। बग्नुहोस् अङ्कल, आज पनि मर्ने हो, भोलि पनि मर्ने हो, अझ मरि कसैले बाँच्यो? म नेपाली, तपाईँ नेपाली, के को टेन्सन? टेन्सन नगर्नुहोस् है, म आफै निकाल्छु। निक्ल्यो भने आजै निकाल्छु, निक्लेन भने 3 महिना पछाडि आउँछु, तुरन्त निकाल्छु।
बुढा।